काखमा बच्चा लिएर उभिरहेको रहेछ क्या बसमा, यस्तो बच्चा च्यापेर उभिरहेको रहेछ। उहाँ चाहिँ सिटमा, पास्टर चाहिँ सिटमा बस्नु भएको थियो। अनि त्यो देखेपछि पास्टरले जुरुक्क उठेर छोडिदिनु भएछ, बहिनी यहाँ आउनुहोस् बस्नुहोस् भनेर। जतिसुकै राम्रो प्रचार सुसमाचार गर्नुहोस्, येशूलाई सेन्टरमा राख्नुहोस्। येशू बिनाको सुसमाचार दन्ते कथा मात्रै हुन सक्छ। हाम्रो च्यालेन्ज अहिलेको सबभन्दा ठुलो क्रिस्चियन जगतको वर्ल्ड वाइड, नेपालमा मात्रै होइन संसारभरिको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ believing versus living. Spiritual need, physical need, social need, emotional need हामीले पुरा गर्न सकेनौँ भने, त्यसलाई एड्रेस गर्न सकेनौँ भने हाम्रो मिसन इन्कम्प्लिट हुन्छ, अधुरो हुन्छ। पोलिटिकल्ली चेन्ज भनेको नीतिगत रूपमा चेन्ज गर्ने हो, राज्यको नीतिलाई चेन्ज गर्ने हो, तर समाज ग्रास रुट लेभलमा समाजलाई परिवर्तन गर्ने, तपाईँ र म बसेको वरिपरिको समाजलाई चेन्ज गर्ने भनेको चर्च नै हो। संसारमा फोकस गरेको कुरा बिलिभ हो। येशूमा आउनुहोस्, विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, यो चाहिँ सबभन्दा धेरै हामीले फोकस गर्यौँ। तर हाम्रो च्यालेन्ज अहिलेको सबभन्दा ठुलो क्रिस्चियन जगतको वर्ल्ड वाइड, नेपालमा मात्रै होइन संसारभरिको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ बिलिभिङ भर्सेस लिभिङ है। बिलिभ गरे अनुसार हामी लिभ गर्न सक्छौँ कि सक्दैनौँ। बिलिभ गर्नु, विश्वास गर्नु एउटा कुरा हो, जे कुरामा विश्वास गर्छौँ त्यही अनुसारको जीवन जिएका छौँ कि छैनौँ, त्यो अनुसारको जीवन जिउनु नै इन्टिग्रल मिसन हो खासमा। त्यसैले इन्टिग्रल मिसन भनेको living and proclaiming the whole gospel, पूर्ण सुसमाचार, सम्पूर्ण सुसमाचार, समग्र सुसमाचारलाई प्रोक्लेम गर्नु, घोषणा गर्नु, सुसमाचारको घोषणा गर्नु, मुखले भन्नु र त्यही अनुसारको जीवन जिउनु। मिसन भन्ने शब्द आउने बित्तिकै धेरैचोटि हाम्रो अन्डरस्ट्यान्डिङ के हुन्छ, हाम्रो बुझाइ के हुन्छ भने मिसन भनेको चाहिँ यो कुनै एउटा मिसन संस्था होला, यो चाहिँ सङ्घ संस्थाले गर्ने कुरा होला, त्यतातिर हामी उ गर्छौँ। तर यसलाई विभिन्न नामहरू पनि दिएको छ, integral mission, holistic mission, transformational mission, अथवा विभिन्न तरिकाले नेपालमा सर्वाङ्गीन मिसन भनेको छौँ, समग्र मिसन भनेको छ होइन, विभिन्न नामहरू दिएको छ। चाहे नाम वर्डमा शब्दमा जेसुकै नाम दिए पनि यसको सार तत्त्व, यसको मुख्य उद्देश्य अथवा इन्टिग्रल मिसनको मुख्य अर्थ सारमा हेर्ने हो भने क्रिस्चियन जीवन जे कुरामा विश्वास गर्छौँ त्यही अनुसार जिउनु हो। हामी बाइबलमा विश्वास गर्छौँ, येशू ख्रिस्टमा विश्वास गर्छौँ। यदि येशू ख्रिस्टमा विश्वास गर्छौँ भने ख्रिस्टले सिकाए अनुसार आफ्नो जीवन जिउनु हो। तर आज कतिचोटि हामी ठ्याक्कै पाउँदैनौँ त्यो कुरा। हामी विश्वास गर्छौँ, विश्वासमा एकदमै बलियो छौँ, विश्वास गरेको कुरामा एकदम जहाँ पनि गएर भन्न सक्छौँ, विश्वासमा एकदम दमदार छौँ, तर त्यही कुरा आफ्नो जीवनमा जिउने कुरामा कमजोर भयो। आजको वर्ल्ड वाइड क्रिस्चियन जीवन यस्तै छ। त्यसैले इस्टर्न मात्रै होइन, हाम्रो नेपाल एसियाको मात्रै कुरा होइन, अफ्रिका चाहे त्यो अमेरिका होस्, डेभलप कन्ट्रीमा पनि। त्यसकारण त्यो कुरालाई एड्रेस गर्नको लागि हामीले होल गस्पल अथवा पूर्ण सुसमाचार, सम्पूर्ण सुसमाचारलाई ध्यान दिनुपर्छ। सुसमाचार भनेको खालि मुखले भनेर येशू ख्रिस्ट संसारमा तपाईँ र मेरो पापको लागि आउनुभयो, त्यसकारण उहाँमा मुक्ति छ, उहाँलाई विश्वास गरेपछि स्वर्ग गइन्छ, मुखले भनिने सुसमाचार यो हो। तर त्यो मात्रै पूर्ण होइन, किनकि स्वर्ग जानु एकदमै येशूले गर्नुभएको, रगत बगाउनु भएको कुरा ठिक हो, तर त्यसपछि पनि सुसमाचार त्यसलाई पूर्णता दिनको लागि वर्ड एन्ड एक्सन दुईटा सँगसँगै आउनुपर्छ, दुईटा सँगसँगै आउने कुरा हो। त्यसैले पनि हामीले इन्टिग्रल मिसनलाई जोड दिएका छौँ अथवा यो चाहिँ एकदम महत्त्वपूर्ण छ भन्ने कुरा छ। यसमा केही संस्थाहरूले आफ्नो डेफिनेसन दिएको छ, त्यसमध्ये दुईटा म डेफिनेसनको छोटो कुरा गर्छु। Integral mission is the proclamation and demonstration of the gospel. It is not only about evangelism and not only about social involvement, but both together, authentic expression of the gospel. त्यसैले यो चाहिँ खालि सुसमाचार र समाजसेवालाई दुईटालाई एक ठाउँमा ल्याउनु अथवा समाजसेवा पनि गर्नु सुसमाचार पनि गर्नु सँगसँगै गर्नु मात्रै होइन कि यो चाहिँ पूर्ण रूपमा सुसमाचारलाई पूर्णता दिनु अथवा expression, authentic expression of gospel भन्ने जुन यो शब्द छ, यो मलाई मनपर्छ। यो चाहिँ लुजान मुभमेन्टको डेफिनेसन हो। लुजान मुभमेन्ट चाहिँ ग्लोबल एउटा अर्गनाइजेसन जसले चाहिँ यसलाई एउटा डिफाइन गरेको छ। यो 1974मा यो विषयमा व्यापक छलफल भएको थियो लुजान कभनेन्टकोमा, र यसमा चाहिँ 1974मा यसले एउटा डेफिनेसन, एउटा परिभाषा तयार गर्यो जसले चाहिँ त्यही भन्छ, इन्टिग्रल मिसन भनेको सुसमाचार मात्रै पनि होइन, इन्टिग्रल मिसन भनेको समाजसेवा मात्रै पनि होइन, तर यस चाहिँ दुईटै कुराहरूलाई सँगसँगै नछुट्याइकन both together is authentic expression of the gospel। त्यसैले साँच्चै नै अथेन्टिक रूपमा यसलाई चाहिँ सुसमाचारलाई प्रस्तुत गर्नु, यसलाई चाहिँ एक्सप्रेस गर्नु नै इन्टिग्रल मिसन हो। दोस्रो चाहिँ 1999मा माइका नेटवर्कले ग्लोबल्ली इभेन्जेलिकल लिडरहरूको एउटा ठुलो भेला भएको थियो। त्यो भेलामा व्यापक छलफल भयो। क्रिस्चियन मिसन अर्गनाइजेसनहरू एकातिर यति धेरै सक्सेसफुल उमा गए कि रिपोर्टमा हेऱ्यो भने संसारभरि सुसमाचार प्रचारको कुरा हरेक एकदमै कठिनभन्दा कठिन भएका देशहरूमा, कम्युनिस्ट देशहरूमा, इस्लाम देशहरूमा पनि क्रिस्चियन मिसनको कामहरू एकदमै राम्ररी अगाडि बढेको पाइयो। कति ठाउँमा नेपाल जस्तो देशमा एउटा रिपोर्ट नै आएको थियो, Nepal is the fastest growing country भनेर, होइन, क्रिस्चियनिटी ग्रोइङ कन्ट्री भनेर। त्यस्ता खालको कुराहरू डेभलप हुँदै गए। अर्कोतिर एनजिओ आइएनजिओको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा पनि त्यत्तिकै व्यापक रूपमा ठुल्ठुला क्रिस्चियन अर्गनाइजेसनहरू खुले र उनीहरूले चाहिँ समाजसेवाको क्षेत्रमा नेपालमै पनि हेऱ्यो भने तपाईँहरू जो जो नेपालबाट हुनुहुन्छ अथवा नेपालको बारेमा जानकार हुनुहुन्छ तपाईँहरूलाई थाहा छ, युएमएन आइएनएफ जस्ता ठुल्ठुला संस्थाहरू खुले र जसले चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विभिन्न विभिन्न क्षेत्रमा चाहिँ एकदमै असल काम गरेका छन्। उनीहरूले एकदम ठुलो कुष्ठरोग लागेका व्यक्तिहरूलाई त्यसबाट छुटकारा दिनदेखि विभिन्न खाले एकदमै कमिटमेन्टपूर्ण कामहरू गर्नुभएको छ। तर त्यो बिचमा एउटा ठुलो ग्याप देखियो। त्यो ग्याप चाहिँ के भने सुसमाचार गर्नेहरूले सुसमाचारको काम एकदम प्रचारमा व्यापक रूपमा लाग्नुभयो, समाजसेवा गर्नेहरूले आफ्नो क्षेत्रमा व्यापक रूपमा लाग्नुभयो। दुईटाको एकै ठाउँ सामञ्जस्य, दुईटाको एउटै समग्र रूपमा लिएर जान सक्नु भएन। त्यो दूरी बढेको कारण, त्यो ग्याप भएको कारण 1999मा माइका नेटवर्कको जन्म भयो, जसले चाहिँ छलफलपछि ग्लोबल लिडर, संसारभरिका लिडरहरूले एउटा डेफिनेसन तयार पारे। त्यसमा एउटा कुरा मलाई लामो छ, त्यसमा केही पार्ट मात्रै म तपाईँहरूलाई भन्छु। त्यसमध्ये एउटा चाहिँ integral mission, holistic transformation is the proclamation and demonstration of the gospel. Integral mission भनेको चाहिँ सुसमाचारको घोषणा र प्रदर्शन हो। सुसमाचारको घोषणा गर्नु, मुखले बताउनु र जीवनबाट देखाउनु, यो दुईटा कुरा हो इन्टिग्रल मिसन, त्योभन्दा अरू केही पनि होइन। त्यसकारण यो दुईटा कुरालाई हाम्रो जीवनबाट कसरी देखाउन सक्छौँ? र यसको तल एउटा पार्ट छ, त्यो पार्ट चाहिँ मलाई सबभन्दा मनपर्ने, if we ignore the world, we betray the word of God. यदि हामीले संसारलाई इग्नोर गर्छौँ, हामीले संसारलाई तिरस्कार गरेर जान्छौँ, त्यसलाई हामीले के अरे छोड्छौँ भने हामीले परमेश्वरको वचनलाई betray the word of God, हामीले परमेश्वरको वचनलाई नै त्यागिरहेका छौँ, हामीले धोका दिइरहेका छौँ। And which send us to serve the world. परमेश्वरको वचनले के भन्छ भने हामीले संसारको सेवा गर, सारा संसारमा जाओ भनेर पठाउँछ र सेवा गर्नलाई पठाउँछ। यदि we ignore the word of God, यदि परमेश्वरको वचनलाई नै इग्नोर गर्छौँ भने we have nothing to bring in the world. हामी यो दुईटा कुरा मलाई सबभन्दा मनपर्ने कुरा, यदि संसारलाई नै हामीले इग्नोर गर्यौँ भने हामी परमेश्वरको वचनलाई इग्नोर गरिरहेका हुन्छौँ, किनकि परमेश्वरको वचनले संसारमा जाऊ र सुसमाचार सुनाऊ, मानिसहरूको सेवा गर भनिएको छ। यदि परमेश्वरको वचनलाई इग्नोर गर्छौँ भने हामीसँग लाने कुरा केही पनि छैन। संसारमा तपाईँ र मैले भन्दा धेरै धेरै राम्रो समाजसेवा गर्ने अरू संस्थाहरू छन्, अरूले धेरै गरेका छन्, ठुल्ठुला संस्थाहरू छन्, गभर्मेन्ट छ, उनीहरूसँग हामीसँग भन्दा 10 गुणा बढी फन्ड छ। एकदम ठुल्ठुला हामीले सुनेका सङ्घ संस्थाहरूले पनि राम्रो काम गरेका छन्। तर समाजसेवा मात्रै, समाजमा गएर एउटा सेवा गर्नु मात्रै चाहिँ सुसमाचार होइन। परमेश्वरको वचनका साथमा जानु, त्यहाँ परमेश्वरको वचन हुनु पर्यो र संसारलाई प्रेम गर्नु पर्यो। यो दुईटा कुराको एकता, त्यो दुईटा कुराको सम्मिश्रण नै इन्टिग्रल मिसन हो। त्यसैले त्यसमा अरू थुप्रै कुरा आउँछन् होला, जस्टिस आउँछ होइन, रिकन्सिलिएसन, यी थुप्रै कुरा। त्यसैले इन्टिग्रल मिसन अथवा भनेको यसको समग्रमा हेर्दाखेरि वर्ड, वचन र डिड, कर्म, काम। वचन प्लस काम इक्वल टु होल गोस्पल, सम्पूर्ण सुसमाचार। वचन मात्रै भयो भने पनि सुसमाचार मुखले मात्रै ठुल्ठुलो स्वरले चिच्याएर हामीले जति कराए पनि त्यसले मात्रै पूर्ण सुसमाचार हुँदैन। र डिड, काम मात्रै गरियो, सुसमाचार चाहिँ हामीले परमेश्वरको विषयमा एक थोपा नि बताइएन भने त्यसले पनि खासै पूर्ण सुसमाचार भएन। धेरै ठाउँमा यो ग्याप छ। कतिले यति धेरै सुसमाचार सुनाउनुहुन्छ तर जब काम गर्ने बेला आउँछ उहाँहरू त्यो कुरालाई इग्नोर गर्नुहुन्छ। अथवा कतिले यति राम्रो काम गर्नु भएको छ, एउटा ठाउँमा म जाँदाखेरि क्रिस्चियनहरूले एकदम राम्रो काम गर्नु भएको छ, धारा बनाइदिनु भएको छ, के अरे टोयलेट बनाइदिनु भएको छ, गाउँमा एकदम राम्रो काम गर्नुभएको। अनि म त्यो बेला जर्नलिजम गर्थेँ अनि गएर सोधेको कसले बनाइदियो तपाईँहरूलाई भनेको, यो त नगरपालिकाले बनाइदियो। किन भन्दा क्रिस्चियनहरूले पैसा दिनु भएको छ, सबै गर्नुभएको, तर त्यहाँ यो क्रिस्चियनले बनाएको यो परमेश्वरको प्रेम हो भन्ने कुरा एक थोपा पनि केही पनि नबताउनु भएको, परमेश्वरको बारेमा केही नै नभनेको, प्रार्थना पनि नगरेको रहेछ, उनीहरूलाई केही पनि थाहा भएन। त्यसैले हामीले संसारलाई सबै कुरा दिए पनि, आफूसँग भएको सम्पूर्ण सम्पत्ति बेचेर संसारको सेवा गरे पनि सुसमाचार चाहिँ दिएनौँ भने, त्यो सुसमाचार अथवा परमेश्वरको वचन दिएनौँ भने त्यो पनि इन्कम्प्लिट भयो, त्यो पुरा मिसन होइन। त्यसकारण यो दुईटा कुरा हामीले जीवनमा, हाम्रो जीवनमा त्यसकारण हुनैपर्छ। अघि मैले भने बिलिभिङ र लिभिङ, यो दुईटा एकदम महत्त्वपूर्ण कुरा हो। बिब्लिकल फाउन्डेसनलाई हेर्दाखेरि म धेरै बिब्लिकल फाउन्डेसनमा समय गर्दैन, तपाईँहरू सबै लिडर्स हुनुहुन्छ। माइका 6:8 act justly, love mercy, walk humbly भन्छ होइन। तपाईँहरू सबैलाई थाहा छ, ए मानिस के असल छ त्यो तँलाई परमेश्वरले देखाउनु भएको छ होइन। असलसँग काम गर्नु, कृपालाई प्रेम गर्नु, परमेश्वरको साथमा नम्र भएर हिँड्नु, यी तिनवटा कुराहरू देखाउँछ। त्यसकारण हामीले यो कुरालाई मात्रै ध्यान दियौँ भने पनि, यो तिनवटा कुरालाई मात्रै हामीलाई परमेश्वरले के असल छ भन्ने कुरा माइका 6:8 देखाइएको छ। यही कुरालाई मात्रै हामीले मनन गरेर हाम्रो सेवकाईमा, हाम्रो जीवनमा दिनदिनै हामीले यसलाई मनन गऱ्यौँ भने पनि धेरै कुरा हामीमा परिवर्तन आउन सक्छ। जे गर्छौँ हामीले त्यसलाई जस्टली, न्यायसङ्गत तरिकाले गर्ने, ठिक बेठिक परमेश्वरले छुट्याउने तरिकाले, हामी आफ्नो तरिकाले न्याय गरिरहेका हुन्छौँ। लभ मर्सी, कृपासँग प्रेम गर्ने, मानिसहरूलाई, संसारलाई, सबैलाई त्यही अनुसार प्रेम गर्ने, र वाक हम्बली, नम्र भएर परमेश्वरको अगाडि हिँड्ने, यी तिनवटा कुरा एकदमै महत्त्वपूर्ण छ। यसले इन्टिग्रल मिसनलाई फोकस गर्छ। माइकाको भिजन पनि यही नै हो। त्यसकारण लुका 4:18-19 पनि हामीलाई त्यही कुरा फोकस गर्छ। जिजसको मिसनमा good news to the poor, freedom for the oppressed, गरिबहरूलाई सुसमाचार सुनाउने। लुका 4:18-19 पदलाई हामीले पढ्यौँ भने हामी त्यो कुरा क्लियरसँग त्यहाँ पाउँछौँ। यहाँ चाहिँ गरिबहरूलाई सुसमाचार सुनाऊ भनिएको छ। त्यसकारण बन्धनमा रहेकाहरूलाई छुटकारा गर त्यहाँ भनिएको छ। यी कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। सुसमाचार चाहिँ के हो त भन्दाखेरि हामीले यो कुरालाई एकदमै मनन गर्नुपर्छ। सुसमाचार खालि मुखले भनिने कुराहरू मात्रै होइन। मुखले भन्न त हामी भन्दा मिठो नि धेरै मान्छेले बोल्छन्, मोटिभेसनल स्पिकरहरू छन्। अझ तपाईँ नेपालमा मलाई याद छ, त्यो बाटोमा बसेर औषधि बेच्ने हुन्छ नि मान्छे, त्यसले त एकैछिनमा मान्छेलाई मक्खै बनाइदिन्छ है, यति धेरै बोल्न सिपालु हुन्छ होइन। अहिले नकिन्ने मान्छेले पनि त्यहाँ गएर किनौँ किनौँ बनाइदिन्छ। बोल्न कति सिपालु मान्छेहरू छन्। जादु देखाउने मान्छेहरूले एकैछिनमा यसो यसो पड्काएर तपाईँलाई त्यहाँ एक ग्रुपै 200-400 मान्छे त एकैछिनमा भेला पारिदिन्छ, चटक पनि देखाइदिइहाल्छ। हामीलाई परमेश्वरले त्यसको लागि बोलाउनु भएको होइन। तपाईँ र मलाई जे कुरामा विश्वास गर्छौँ त्यही अनुसार जिउनको लागि बोलाउनु भयो र त्यो जीवन जिउनु भनेको चाहिँ ख्रिस्टले जे जे गर्नुभयो त्यही अनुसार जिउनु, त्यही अनुसार हिँड्नु, त्यही अनुसार दैनिक जीवनमा हामी आफूलाई जीवनशैलीलाई परिवर्तन गर्नु हो। त्यसकारण हामीलाई महत्त्वपूर्ण कुरा चाहिँ इन्टिग्रल जुन समग्र सर्वाङ्गीन भन्ने शब्द छ, यो चाहिँ एउटा कुनै मिसनलाई अँगालेर म त यो भन्ने होइन। कति साथीहरूले के गरे भने इन्टिग्रल मिसनको एउटा हुम चल्यो 2000 पछि, एक खालको हुम नै चलेर गयो। इन्टिग्रल मिसन यो त गर्नुपर्छ। धेरै चर्चहरूले के गरे, संस्था नै खोलेर, ल एनजिओ खोलेर हाम्रो चर्चले त अब इन्टिग्रल मिसन गर्न थाल्यो। कतिले त संस्थाको नामै इन्टिग्रल मिसन राखे, कतिले गरे। बिब्लिकल इन्टिग्रल मिसन अथवा यो मिसन चाहिँ त्यो होइन। त्यो नराम्रो भनेको होइन, ठिक छ, त्यो पनि गर्नु, तर त्यो होइन। इन्टिग्रल मिसन भनेको चाहिँ तपाईँ र मेरो लाइफ स्टाइल, तपाईँ र मैले यसुलाई चिन्ने शैली, तपाईँ र मैले दिनदिनै जीवन जिउने शैलीलाई परिवर्तन गर्नु हो। दिनदिनै जिउने शैली, हामीले जे कुरामा विश्वास गरेका छौँ, what we believe we have to live as what we believe. हाम्रो विश्वास जे गर्छौँ, जे कुरामा विश्वास गर्छौँ, त्यही अनुसार जिउनु नै इन्टिग्रल मिसन हो। मैले फेरि पनि फोकस गर्छु बारम्बार, living and believing, living and believing, यो दुईटा कुरा, बिलिभ, लिभ। कसरी हाम्रो जीवन जिउँछौँ। एकदम भन्न सजिलो छ। कतिचोटि हामी के भन्छौँ भने सेइङ, डुइङ एन्ड बिइङ है। सेइङ भन्ने कुरा भन्न एकदम सजिलो छ, भन्न त यति सजिलो छ। हामी अहिले नेपालमा त बोल्ने साथीहरू यति धेरै भाइरल हुनुभएको छ, जो धेरै बोल्छ त्यही भाइरल होइन। हाम्रो सोसियल मिडियामा हेऱ्यो भने हेर्नुहोस् त, सांसदहरू पनि जो धेरै बोल्छन् त्यही भाइरल। यता अझ सोसियल मिडियामा आउने के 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 म नाम उच्चारण गर्न चाहन्न, यति फन्टुस फन्टुस कुरा गर्ने मान्छेहरू पनि अहिले त एक नम्बरको भाइरल भएको छन्। त्यसकारण परमेश्वरले तपाईँ र मलाई भाइरल हुनलाई बोलेर मात्रै, बढी कुरा गरेर, ठुल्ठुला कुरा गरेर गर्नको लागि होइन, तर जे बोलेका छौँ बोले अनुसारको जीवन जिउनको लागि बोलाउनु भएको हो। त्यसकारण faith without work is dead. Yakub 2:14-17 हामीलाई त्यही कुरा बताउँछ। यदि हामी विश्वास गर्छौँ तर विश्वास गरे अनुसार हामी काम चाहिँ गर्दैनौँ भने त्यो चाहिँ हाम्रो विश्वास मरेतुल्य हुन्छ भनेको छ बाइबलले। त्यसकारण faith without work is dead. हामी जे कुरामा विश्वास गर्छौँ त्यो कुरामा हामीले जीवनमा विश्वास र कामलाई सँगसँगै लैजान सक्नुपर्छ, देखाउनुपर्छ। त्यसकारण हामी कतिचोटि धार्मिक हुनको लागि धेरै कुराहरू गर्छौँ। धार्मिक देखाउन हामीलाई हाम्रो राइचसनेस, हाम्रो धार्मिकतालाई स्थापित गर्नको लागि हामी धेरै कुरा गर्छौँ, तर एकदमै सानोभन्दा सानो कुराले हाम्रो धार्मिकताको प्रमाणित गर्छ। हामीले हाम्रो जीवनमा भोगेका ती कुराहरूलाई, हामीले हाम्रो जीवनमा इन्काउन्टर भएका, देखा परेका समस्याहरूमा मानिसहरूसँग कति नजिकबाट हामीले प्रेम दर्शाएका छौँ भन्ने कुराले। त्यसकारण मलाई येशूको एउटा घटना सबभन्दा बढी छुन्छ, धेरै घटनाहरूले छुन्छ, तर केही घटनाहरू मध्ये एउटा बर्तिमे भन्ने जुन आँखा नदेख्ने दृष्टिविहीन मान्छे बाटोमा बसेर चिच्याइरहेको थियो, नासरतका येशू, नासरतका येशू भनेर। त्यो बाटो भएर येशू जाँदै गर्दाखेरि येशूका चेलाहरूले त्यसलाई चुपलाग भनेर गाली गर्दै थिए। चुपलाग, त नकरा, त जस्तो घिनलाग्दो बाटोमा बसेर माग्ने, त गरिब होइन, केही नभएको, आँखा नदेख्ने, तैँले हाम्रो येशूको नाउँ लिने हो भनेर उनीहरूले चाहिँ उसलाई चुप लगाउँदै थिए। तर येशू त्यो बेला टक्क अडिनु भयो। त्यहाँ बाइबलले भन्छ, नेपाली बाइबलमा टक्क अडिनु भयो र सोध्नुभयो, को हो, किन कराइरहेको छ, किन यस्तो भइरहेछ? उनीहरूले भन्छन् त्यो अन्धा हो, त्यो आँखा नदेख्ने मान्छे हो, त्यसलाई छोडिदिउँ, त्यो बाटोमा मागेर हिँड्ने मान्छे हो। प्रभु, हामी त हाम्रो बाटो लाग्नुपर्छ, हामी त एकदम धर्मी मानिसहरू, हामी त अगाडि बढ्नुपर्छ। तर त्यही बेला येशूले भन्नुहुन्छ, त्यसलाई बोलाएर यहाँ ल्याऊ। अनि उहाँ रोकिनु भयो, उसलाई बोलाएर त्यहाँ ल्याउनु, तिमी के चाहन्छौ? प्रभु, म दृष्टि चाहन्छु। आज तपाईँ र मेरो जीवनमा 30औँ वर्ष सेवकाईमा छौँ हामी, 20औँ वर्ष हामी यो फिल्डमा काम गरिरहेका छौँ, मण्डलीमा छौँ विभिन्न क्षेत्रमा। कति पटक हामी बाटोमा समस्यामा परेकाहरू मानिसहरूलाई देखेर टक्क अडिएका छौँ? मलाई सबभन्दा ठुलो प्रश्न आउने त्यो, कतिपटक हामी टक्क अडियौँ र हामीले भन्यौँ तिमी के चाहन्छौ? इग्नोर गरेका छौँ। धेरैचोटि मण्डलीले इग्नोर गरेको छ, हामीले व्यक्तिगत रूपमा इग्नोर गरेका छौँ। त्यसैले काम बिनाको विश्वास मरेतुल्य हुन्छ, बाइबलले त्यो कुराहरू भन्छ। अर्को एउटा पद म तपाईँहरूलाई भन्छु, त्यसपछि म अगाडि बढ्नेछु। यूहन्ना 20:21, John 20:21, as the Father has sent me, I am sending you. येशूले के भन्नुहुन्छ? पिताले जसरी मलाई पठाउनु भयो त्यसरी नै म पनि तिमीहरूलाई पठाउँछु। परमेश्वर पिताले पुत्र येशूलाई जेका लागि पठाउनु भयो संसारमा, येशूले त्यही कुरा भन्नु, पिताले मलाई जसरी पठाउनु भएको छ म पनि तिमीहरूलाई संसारमा त्यसरी नै पठाउँछु। येशूले जे गर्नुभएको छ, उहाँले आफ्नो सेवकाईको क्षेत्रमा आफ्नो जीवनकालभरि जे जे गर्नुभयो, हामी एक एक कुराहरूलाई नजिकबाट निहाल्यौँ भने उहाँले दुखी गरिबहरूको सेवा गर्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, भोकाहरूलाई खाना दिनुभयो, नाङ्गाहरूलाई लगाउन दिनुभयो, जहाँ जहाँ जे जे समस्या छ ती कुराहरूलाई उहाँले चाहिँ सम्बोधन गर्नुभएको छ। स्पिरिचुअल्ली आत्मिक रूपमा पनि सम्बोधन गर्नुभयो, फिजिकल्ली यी सबै कुराहरूमा उहाँले चाहिँ सेवा गर्नुभएको छ। त्यसकारण यसुले त्यही भन्नुहुन्छ, तब यसुले फेरि तिनीहरूलाई भन्नु, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म तिमीहरूलाई पठाउँदैछु। यसुले तपाईँ र मलाई उहाँलाई पिताले जसरी पठाउनु भएको छ त्यसरी नै पठाउनु भएको छ। त्यसकारण हामी यो कुरालाई कहिले पनि भुल्नु हुँदैन। हिस्ट्रीको कुरा अघि मैले भनिसकेँ, लुजन कभनेन्ट 1974मा इभान्जलिजम र सोसियल एक्सनलाई एक ठाउँमा ल्याएर कसरी यो गर्न सकिन्छ भनेर यो कुरामा छलफल भयो र माइका नेटवर्क 1999मा यी कुराहरूलाई डेभलप भयो र यसलाई चाहिँ आजसम्म पनि प्र्याक्टिसमा हामी कसरी अगाडि बढ्न सक्छौँ। थुप्रै बहसहरू भइरहेका छन् संसारभरि इन्टिग्रल मिसनको विषयमा, विभिन्न नामबाट बहसहरू भइरहेका छन्। आजको सबभन्दा ठुलो खाँचो यही नै हो। Why integral mission? किन इन्टिग्रल मिसन चाहियो त? किन यसु त्यो बेला आएपछि यो बिचको समयमा इन्टिग्रल मिसन भन्ने यो नाम मैले भने 1974 भन्दा अगाडि थिएन त? त्यो बेला प्रशस्तै थियो। के इन्टिग्रल मिसन भन्ने नामाकरण गर्नुभन्दा अगाडि यो मिसन भएको थिएन? प्रशस्तै थियो। यो नामभन्दा अगाडि पनि धेरै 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 क्रिस्चियन सङ्घ संस्थाहरूले मिसनको काम गर्नुभएको थियो। तर ग्याप मैले अघि भने कहाँनिर भयो भन्दाखेरि सुसमाचार एउटा धारमा अघि बढ्यो, समाजसेवा अर्को धारमा अगाडि बढ्यो, जुन कुरा यसुले गर्न चाहनु भएको थिएन। त्यसैले यसुको इक्जाम्पललाई हेऱ्यौँ भने preaching, healing, feeding, restoring dignity, यी कुराहरू चाहिँ सबै कुराहरू एकैसाथ आएको छ। उहाँले प्रिच एकातिर, हिलिङ अर्कोतिर गर्नुभएको छैन। हरेक पटक त्यो सामरी स्त्रीलाई कुवाको पानीको उदाहरण दिँदा पनि उहाँले पानीको कुरा गरेर उहाँले स्पिरिचुअल कुरालाई जोड्नु भएको छ, होइन? उहाँले चाहिँ अनन्तको जीवन, तिमीले यो फेरि यो पानी खान को उ गरेको भएदेखि तिमी फेरि तिर्खाउनु पर्ने थिएन तिमीले कहिले पनि भनेर भन्नुभएको छ। हरेक पटक उहाँले जब जब मान्छेहरूलाई खुवाउनुहुन्थ्यो, प्याउनुहुन्थ्यो, गर्नुहुन्थ्यो, त्यहाँ सुसमाचार अनिवार्य, त्यहाँ स्पिरिचुअल कुरालाई जोड्नुहुन्थ्यो। जब सुसमाचारका कुरा गर्नुहुन्थ्यो त्यहाँ केही न केही फिडिङका अथवा केही न केही सेवाका कुरा पनि सँगसँगै आउँथे। तर हामीले छुट्यायौँ। अघि पनि मैले भने च्यालेन्जको कुरामा अलिक तल गर्छु। त्यसकारण आजको आवश्यकता भनेको church call to be salt and light, Matthew 15:13-16 हामी पाउँछौँ। संसारमा परमेश्वरले हाम्रो मण्डलीलाई नुन र ज्योति हुनको लागि बोलाउनु भएको छ। त्यसकारण पनि इन्टिग्रल मिसन आवश्यक छ। चर्च चाहिँ हाम्रो मण्डली चाहिँ जसलाई एक्लेसिया भनेर भनिन्छ, जुन चाहिँ संसारको लागि नुन र ज्योति हुन आवश्यक छ। Addressed spiritual, physical, social and emotional need आजको आवश्यकता हो। हामीले स्पिरिचुअल निड मात्रै एड्रेस गरेर पुग्दैन। आजको चर्चमा अथवा चर्चभन्दा बाहिर समाजमा फिजिकल निड होला, सोसियल निड होला र स्पेसल्ली इमोसनल निड। आज mental health is the one of the biggest largest problem in the world. So आजको संसारमा सबभन्दा ठुलो प्रब्लम भएर मेन्टल हेल्थ आएको छ। इमोसनल्ली कसरी हामीले मानिसहरूको आवश्यकताहरू पुरा गर्न सक्छौँ, उनीहरू कसरी जिरहेका छन्, उनीहरूलाई कसरी काउन्सिलिङ गर्न सक्छौँ, आज चर्चको लागि सबभन्दा ठुलो जिम्मेवारी छ। त्यसैले पनि इन्टिग्रल मिसन आवश्यक छ। र अर्को चाहिँ witness through both proclamation and action. हामीले सुसमाचार प्रचार गरेर र कामद्वारा देखाएर हामीले चाहिँ साक्षी प्रस्तुत गर्न सक्छौँ। जमाना थियो कुनै समय, मैले पनि त्यसरी नै हुर्किएको। अनि त्यति बेला सुरु सुरुमा म क्रिस्चियन हुँदाखेरि 30 वर्ष अगाडि, 27-28 वर्ष अगाडि विभिन्न ठाउँमा हामी जान्थ्यौँ। अनि म हिजोसम्म यसुलाई नचिनुन्जेलसम्म के अरे म यस अन्धकारमा थिएँ, म चाहिँ पापमा मरिरहेको थिएँ, यसुलाई मैले चिने, आज म स्वर्ग जान को निम्ति मुक्ति प्राप्त गरेको छु, मैले पुरा रूपमा मुक्ति पाएँ, अब अहिले मरेँ भने नि म स्वर्ग जान्छु भनेर साक्षी प्रचार गर्दै हामी देशभरि घुम्थ्यौँ। अनि मलाई मेरो अगुवाले त्यसरी नै सिकाउनु भएको थियो, साक्षी चाहिँ यसरी भन्नुपर्छ। That's great हो, हामीलाई परमेश्वरले मुक्ति दिनुभएको छ। अब यो साक्षी सुनेर कसले विश्वास गर्छ विचार गर्नुहोस् त, नसुन्ने को छ? सबैले सुनिसक्यो। यति भनेर कसैले पनि विश्वास गर्दैन। अब त तपाईँ र मैले जिएको जीवनलाई हेरेर मान्छेले विश्वास गर्छ। तपाईँ र मैले जिएको जीवनमाथि मान्छेले पढिरहेको हुन्छ। सुसमाचारका चार पुस्तकहरू त हामीले धेरैचोटि घोकाएका छौँ, पढाएका छौँ, तर सुसमाचारको सबभन्दा महत्त्वपूर्ण पुस्तक त तपाईँ र मेरो जीवन हो। मान्छेले नजिकबाट पढिरहेको हुन्छ। आज मैले धेरै मानिसहरू भेटेको छु, I love Jesus, मलाई येशू मनपर्छ, बाइबल पनि छ मलाई, चर्च पनि गएको छु, तर हेर त त्यो पास्टरको जीवन, त्यो विश्वासीको जीवन मैले चिनेको छु, उनीहरूले गर्दा म चर्च जानै सक्दिनँ। मेरो एकजना एकदम नजिकको साथी, पत्रकार, एकदम नजिकको साथी नेपालमा मलाई एकचोटि के भन्नुभयो भने, मैले फल्ना पास्टरलाई भेट्नुभन्दा पहिला तपाईँलाई भेटेको भए सायद म क्रिस्चियन भइसक्थेँ होला, तर त्यो मान्छेलाई भेटेपछि मलाई यति धेरै नेगेटिभ भयो कि क्रिस्चियनप्रति नै म नेगेटिभ भयो, त्यो मान्छेले म प्रति त्यस्तो क्रिस्चियन भनेको यस्तो हुन्छन् भन्ने बनाइदियो भन्नुहुन्थ्यो क्या। धेरै मान्छेमा आज त्यस्तो भएको छ। त्यसकारण हामीले जीवनद्वारा सुसमाचार, हाम्रो जिआईद्वारा, दैनिक जीवनद्वारा सुसमाचार प्रचार गर्न सकेनौँ भने इन्टिग्रल मिसन अथवा हाम्रो मिसन, हामी नम्बरमा त जति पनि बढाउँला, रिपोर्टमा जति पनि बढाउँला, जति पनि मान्छेहरू क्रिस्चियन बनाउला, चर्च भरि भराउ बनाउला, तर यदि उहाँहरूको need, spiritual need, physical need, social need, emotional need हामीले पुरा गर्न सकेनौँ भने, त्यसलाई एड्रेस गर्न सकेनौँ भने हाम्रो मिसन इन्कम्प्लिट हुन्छ, अधुरो हुन्छ। त्यसैले त्यसपछि हामीलाई के हुन्छ, ती मानिसहरू बिस्तारै स्लोली हामी एकदमै कमजोर हुँदै जान्छौँ, ती कुराहरूले हामीलाई कमजोर बनाउँदै जान्छ। त्यसकारण हामीले धेरैचोटि हामीलाई के लाग्छ भने यो कुरा गर्न त पैसा चाहिन्छ नि त, पैसा भन्यो भने कसरी हामी समाजसेवा गर्न सक्छौँ? न, पैसाले मात्रै समाजसेवा होइन। समाजसेवा भनेको डोनेसनबाट हुने कुरा होइन, समाजसेवा भनेको कम्प्यासनबाट हुने कुरा, दया करुणा भित्रबाट जागेर आउनुपर्छ। बाटोमा जाँदै गरेको त्यो के अरे उसलाई व्यापारीलाई डाकुहरूले लडाएको बेलामा पैसा भएका मान्छेहरू थिएनन्, त्यो बाटो गएका थिएनन्, धनी मानिसहरू गएका थिएनन्, पुजारीहरू गएका थिएनन्, उच्च जातका मानिसहरू गएका थिएनन्, थिए नि। अन्तमा कसले चाहिँ सेवा गर्यो? त्यो घाइते अधमरो पारेर मर्न लागेको व्यापारीलाई कसले सेवा गर्यो? सबभन्दा सानो तुच्छ ठानिएको सबभन्दा कमजोर मानिस, जससँग पैसा पनि थिएन, उसले मल्लमपट्टि गर्छ अनि उसले के भन्छ भने यसको चाहिँ सेवा गरिदिनु होला, एउटा पौवामा लगेर राखेर यसलाई उ गरिदिनु होला, पछि म फर्केर आउँदा तिरिदिन्छु। सबभन्दा ठुलो परमेश्वरले तपाईँ र म मेरो हृदयलाई हेर्नुहुन्छ, हृदयलाई जाँच्नुहुन्छ। तपाईँ र मेरो कम्प्यासनेट हृदय चाहिन्छ, दयालु मन चाहिन्छ, सोर्स होइन। सोर्स हामी आफै जुटाउँछौँ अथवा परमेश्वरले जुटाउनुहुन्छ कुनै न कुनै क्षेत्रबाट, तर पहिलो आवश्यकता भनेको फर्स्ट हामीले हाम्रो हृदयलाई कम्प्यासनेट बनाउनु आवश्यक छ। त्यस्तै इन्टिग्रल मिसनको केही कम्पोनेन्टहरूको विषयमा अलिकति कुरा गर्छु। फर्स्ट कम्पोनेन्ट भनेको प्रोक्लामेसन अफ गस्पल। मैले अघि पनि भने, सुसमाचार प्रचार गरिएन भने, कुनै पनि काममा सुसमाचार प्रचार गरिएन भने त्यो इन्टिग्रल मिसन होइन। सुसमाचार हुनैपर्छ, सुसमाचार हुनुपर्छ। सुसमाचारसँग लजाउनु पर्दैन, सुसमाचार देखाउनु पर्दैन। खालि तरिका फरक हुन सक्छ। कहिलेकाहीँ हामी फरक तरिकाले प्रस्तुत गर्छौँ। यसको मतलब जहाँ पनि गएर ठुलो ठुलो स्वरमा माइक राखेर भन्नुपर्छ भन्ने छैन, तर सुसमाचार त्यहाँ हुनु पर्यो। दोस्रो कुरा डेमोन्स्ट्रेसन अफ the gospel. पहिलो कुरा प्रोक्लामेसन, सुसमाचारको घोषणा, सुसमाचार हुनु पर्यो। दोस्रो कुरा प्रोक्लामेसन, त्यसलाई के अरे डेमोन्स्ट्रेसन, त्यसको चाहिँ प्रस्तुत हुनु पर्यो। हामी कसरी त्यसलाई प्रस्तुत गर्छौँ हाम्रो जीवनबाट? Act of compassion, justice, development, विभिन्न तरिकाहरू हुन्छन्। ती तरिकाहरूद्वारा हामी, त्यसैले येशूले भन्नुभयो, तिमीहरूमध्ये कोही एउटा तिर्खाएको मानिसलाई एक कप, एक ग्लास पानी मात्रै खान दियौ भने पनि त्यसको इनाम तिमीहरूले स्वर्गमा पाउनेछौ। किन भन्नुभयो होला येशूले? उहाँ मानिसहरूको सेवा गरेको चाहनुहुन्छ। तपाईँ र मबाट केही न केही मानिसहरूको निम्ति गरिदियोस् भन्ने चाहनुहुन्छ। उहाँले आफैले गर्नुभयो र तपाईँलाई मलाई त्यसकै लागि पठाउनु भएको हो। त्यसैले ट्रान्सफर्मेसन अफ कम्युनिटिज, यो दुईटा कुराले चाहिँ समाजको रूपान्तरण, ट्रान्सफर्म गर्छ समाजलाई, स्पिरिचुअली ट्रान्सफर गर्छ, सोसियल्ली ट्रान्सफर गर्छ, इकोनोमिकल्ली ट्रान्सफर गर्छ, कल्चरली ट्रान्सफर गर्छ। त्यसैले यदि हामी रूपान्तरण चाहन्छौँ, समाजको परिवर्तन चाहन्छौँ भने ठुल्ठुला चर्च बिल्डिङहरू समाजमा बनाएर मात्रै समाजको रूपान्तरण हुँदैन। आज त्यो ठुलो ग्याप चर्चको वालभित्र जतिसुकै महँगो ड्रम सेट किने पनि, जतिसुकै ठुलो महँगो गिटार किने पनि, जतिसुकै लाउड आवाजमा वर्सिप गरे पनि, यदि त्यो दीवारभन्दा बाहिर, चर्चको वालभन्दा बाहिर बसेका मानिसहरूले त्यो भित्र भइरहेका कुरामा त्यहाँ भएका मानिसहरूद्वारा सुसमाचार पुर्याउन सकिएन, त्यहाँ भएका मानिसहरूमा प्रेम देखाउन सकिएन अथवा त्यहाँ चाहिँ चुक्यो भने त्यो चर्च खालि एउटा धार्मिक क्लब मात्रै बन्न सक्छ, त्योभन्दा बढी हुँदैन। त्यसैले धार्मिक क्लब भन्दा परमेश्वरले चाहनुभएको एक्लेसिया जुन शब्द छ, चर्चको एउटा मण्डलीको एउटा पूर्ण अर्थ चाहिँ समाजको परिवर्तनको एउटा संवाहक हो। चर्च नै एउटा त्यस्तो ठाउँ हो जसले चाहिँ समाज रूपान्तरणमा काम गर्न सक्छ। अनि बारम्बार मैले धेरै ठाउँ भनेको छु, चर्च मात्रै एउटा संसारमा यस्तो पर्मानेन्ट इन्स्टिट्युसन हो क्या। संसारमा मैले हेर्छु विभिन्न खाले सङ्घ संस्थाहरू आउँछन्, विभिन्न खाले पोलिटिकल चेन्जहरू हुन्छन् होइन, विभिन्न आइडियोलोजीहरू आउँछन् नि पोलिटिकल्ली अथवा अरू कुराहरूमा पनि, सोसियलिजम, क्यापिटलिजम, विभिन्न खाले कुराहरू आउँछन्। कुनै बेला नेपोलियन बोनापार्टले संसार जित्छु भनेर हिँडेको थियो, त्यसपछि अरू जस्तो हिटलर जस्ता सामन्तहरू आए, त्यसपछि अरू थुप्रै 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 संसारलाई हात पार्न आए। त्यसपछि पनि सङ्घ संस्थाकै नाम लियो भने पनि थुप्रै संस्थाहरू आउँछन् जान्छन्। ती सबै संसारमा भएका हरेक पोलिटिकल आइडियोलोजी अथवा पोलिटिकल पर्सन, कुनै पनि पार्टी, कुनै पनि संस्था, यी सबै टेम्पोररी हुन्। तर एउटै मात्रै संसारमा त्यस्तो इन्स्टिट्युसन छ, त्यस्तो संस्था छ, त्यस्तो एउटा निकाय छ, त्यो भनेको चर्च हो। चर्च भनेको भवन होइन, परमेश्वरमा विश्वास गर्ने मानिसहरू, येशू ख्रीष्टलाई पछ्याउने मानिसहरूको झुन्ड हो, जो चाहिँ येशू ख्रीष्टको आगमन नहुन्जेलसम्म यो संसारमा स्थिर रहन्छ। त्यसैले यो पर्मानेन्ट इन्स्टिट्युसनले मात्रै कम्युनिटीको ट्रान्सफर्मेसन गर्न सक्छ। त्यसैले अरू संसारमा कुनै पनि कुरा छैन। मसँग समय थोरै भएकोले तपाईँलाई धेरै उदाहरणहरू दिन सक्दिनँ। मसँग सयौँ उदाहरणहरू छन् चर्चले कस्ता कस्ता काम गरेको थियो। रुवान्डामा जेनोसाइड हुँदाखेरि लगभग 100 दिनमा 8 लाख मान्छेको मृत्यु भयो, दुईटा जातिहरूको बिचमा लडाइँ भएर। त्यो बेला चर्चले कस्तो काम गर्यो, त्यसपछि अहिलेसम्म पनि चर्चले के के गरिरहेको छ, उदाहरणीय कामहरू भएको छ होइन। चर्चले कसरी समाज रूपान्तरणमा काम गर्छ। अरू थुप्रै देशहरूमा, इथियोपियाको घटनादेखि लिएर नेपालमै पनि हामीसँग सयौँ घटनाहरू छन्। हामीले जति काम गऱ्यौँ विभिन्न ठाउँहरूमा गएर, मण्डलीले जहाँ जहाँ इन्टिग्रल मिसनलाई अप्लाई गरेर आफ्नो ठाउँमा काम गर्यो, त्यो ठाउँमा मानिसहरूको सङ्ख्या, चर्चमा आउनेहरूको सङ्ख्या बढेको छ, चर्चको अवस्था बढेको छ, चर्चमाथि विश्वास बढेको छ, मानिसहरूले एक्सेप्ट गरेका छन्। त्यहाँको लोकल गभर्मेन्टले, गाउँपालिकाले, वाडाले पनि चर्चलाई चाहिँ रिकग्निसन गरेको छ, सपोर्ट गरेको छ। विभिन्न खाले उदाहरणहरू छन्। त्यसैले चर्च भनेको आज नुन र ज्योतिको रूपमा समाजमा रूपान्तरण हुनको लागि, स्थापित हुनको लागि, समाजलाई परिवर्तन गर्नको लागि सबभन्दा महत्त्वपूर्ण इन्स्टिट्युसन हो। योभन्दा अर्को कुनै पनि छैन। यदि हामी फल्ना आएर गर्देला, फल्ना नयाँ पार्टी आएर गर्देला, पुरानो पार्टी आएर गर्देला, फल्ना आयो भने चाहिँ मसिया बन्छ, यी सबै मिथ्या हुन्। कोही आए पनि हुँदैन। पोलिटिकल्ली चेन्ज भनेको नीतिगत रूपमा चेन्ज गर्ने हो, राज्यको नीतिलाई चेन्ज गर्ने हो, तर समाज ग्रासरुट लेभलमा समाजलाई परिवर्तन गर्ने, तपाईँ र म बसेको वरिपरिको समाजलाई चेन्ज गर्ने भनेको चर्च नै हो। त्यो जिम्मेवारी तपाईँ र ममा छ। केही मिसअन्डरस्ट्यान्डिङहरू छन् इन्टिग्रल मिसनको विषयमा, केही मिसअन्डरस्ट्यान्डिङहरू पनि छन्। त्यो विषयमा म अलिकति यहाँहरूलाई भन्छु। त्यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ के हो, गलत बुझाइ के हो भने इभान्जलिजम ओन्ली the gospel, सुसमाचार मात्रै हो मिसन भनेको भन्ने जुन बुझाइ छ, त्यो हामीले जे गरे पनि काम केही पनि गर्नु पर्दैन, हामीले चाहिँ सुसमाचार सुनाएर रात दिन सुनाउँदै हिँड्ने हो भन्ने एउटा बुझाइ छ, त्यो इन्कम्प्लिट छ, गलत छ। अर्को थरी होइन, समाजमा सोसियल वर्क गर्नुपर्छ, समाजले आफै काम देखेर विश्वास गरी हामीले भनिराख्नै पर्दैन, समाजमा किन भन्नु पर्यो र हामीले केही पनि भन्नु पर्दैन, हामी चुपचापसँग आफ्नो काम गर्दै जाने हो। समाजमा राम्रो काम गरेपछि त के अरे समाजले देखेर नै हामीलाई विश्वास गरिहाल्छ नि, येशूको बारेमा केही पनि भन्नु पर्दैन, प्रार्थना नै गर्नु पर्दैन, सुसमाचार नै सुनाउनु पर्दैन, बाइबलको कुरा भन्नै हुँदैन भन्ने पनि कतिको विश्वास छ। तर ढुकुर जस्तो सोझो, सर्प जस्तो चलाख जुन भन्नुभएको छ, हामी समाजमा त्यो अनुसार प्रस्तुत हुनुपर्छ, तर दुईटै कुरा छुटाउनु हुँदैन।
त्यसलाई सेपरेट गर्नै मिल्दैन। दुईटा कुरालाई हामीले सेपरेट गऱ्यौँ, अलग गऱ्यौँ भने मिसन पुरा हुँदैन। Integral mission is holistic transformation of individuals and community. त्यसैले फर्स्ट अफ अल हाम्रो व्यक्तिगत रूपमा हाम्रो जीवनमा परिवर्तन हुनु पर्यो। इन्टिग्रल मिसनको अवधारणा नै त्यही हो कि हाम्रो व्यक्तिगत जीवन परिवर्तन हुनु पर्यो र हामीले चाहिँ कम्युनिटीलाई प्रभाव पार्नु पर्यो, कम्युनिटीलाई चाहिँ परिवर्तन गर्न सक्नु पर्यो। होलिस्टिक मिसनको 4 रिलेसनसिप छ, जसमा फ्रेमवर्क हामी त्यसलाई एउटा फ्रेमवर्क छ, होलिस्टिक फ्रेमवर्क भन्छौँ, जसमा चाहिँ ब्रोकन रिलेसनसिप जुन कुरा थियो जो चाहिँ येशूसँग रिस्टोर भएको छ, हामीले त्यही कुरा सुसमाचारमा भन्छौँ। त्यसमा चाहिँ जस्तो परमेश्वरसँग हाम्रो सम्बन्ध टुटेको थियो अदनको बगैँचामा, जुन सम्बन्ध टुटेको थियो त्यसलाई चाहिँ प्रभु येशू आउनुभयो, क्रुसमा मारिनुभयो, उहाँको रगतद्वारा हामी फेरि रिस्टोर भयौँ, पुनर्स्थापित भयौँ, परमेश्वरसँग फेरि हाम्रो सम्बन्ध जोडिएको छ। एक्ज्याक्टली त्यही हो relationship with God. But what about relationship with people, others? जसरी परमेश्वरसँग त्यो सम्बन्ध जोडिएको छ त्यसरी नै हाम्रो एकअर्कासँग पनि सम्बन्ध जोडिएको छ। यो सम्बन्ध परमेश्वरले हामीलाई त्यो कुरा, उहाँले त्यही कारण हामीलाई बोलाउनु भएको हो। त्यसैले relationship with God, relationship with others, relationship with self आफैसँग, र रिलेसनसिप विथ क्रिएसन, परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूसँग, यो चारवटा रिलेसनसिपलाई हामीले विचार गर्नुपर्छ। साँच्चै परमेश्वरसँग एकदमै घनिष्ठ भएर हाम्रो रिलेसन चाहिँ एकदमै राम्रो छ, रात दिन प्रार्थना गर्छौँ, 40 दिन उपवास बस्छौँ, हरेक गर्छौँ, तर आफ्नै छिमेकमा भएको छिमेकीलाई चाहिँ घृणा गर्छौँ भने हाम्रो सुसमाचार कस्तो होला विचार गर्नुहोस्, हाम्रो क्रिस्चियन लाइफ। त्यसैले हामीले ट्रान्सफर्मेसन चाहिँ हाम्रो हृदयबाट, हाम्रो मनबाट, हाम्रो आफ्नै जीवनबाट प्रस्तुत गर्नुपर्छ। अनि यसको लागि फर्गिभनेस, रिकन्सिलिएसन एकदम आवश्यक। परमेश्वरले जसरी फर्गिभ गर्नुभएको छ हामीले अरूलाई त्यसरी नै फर्गिभ गर्नु आवश्यक छ। इक्जाम्पलहरू मैले भने धेरै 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 छ, मसँग सयौँ इक्जाम्पलहरू छ। हामीले देखेका, भोगेका, कति ठाउँमा हामीले नजिकबाट पोलिटिसियनहरूसँग काम गरेका, हामीले नजिकबाट थुप्रै मानिसहरूसँग काम गऱ्यौँ। एउटा कथा मलाई याद आउँछ सधैँभरि। एकजना कोरियन इभान्जलिस्ट, सुसमाचार प्रचारक, उहाँ चाहिँ एकदम धेरै दिनभरि प्रचार गर्दै गर्दै जानुभएछ, धेरै नै प्रचार गर्नुभएछ, दिनभरि ट्र्याक्स बाँड्दै ठाउँ ठाउँ गल्ली गल्ली चोक चोक जानुभयो, एकदम थकाइ लागेछ। अनि उसले भोक लागेपछि एउटा रेस्टुरेन्टमा पसेछ। रेस्टुरेन्टमा पसेर खानालाई भित्र पसेपछि ठ्याक्कै ढोकामा पस्ने बेलामा एउटा सानो 9 वर्षको बच्ची, अङ्कल मैले 2 दिनदेखि भोक खाना पाएको छैन, मलाई केही खानेकुरा दिनुहोस्, खानेकुरा दिनुहोस् भनेर मागिरहेको रहेछ। बिहानदेखि दिनभरि सुसमाचार प्रचार गरेर हजारवटा ट्र्याक्स बाँडेर आएको, एकजनाले विश्वास गरेर निराश भएको छ, थकाइ लागेको छ, भोक लागेको छ, सायद रिस उठिरहेको थियो होला होइन। ढोकामा आएर एउटा माग्ने केटीले हात थापिरहेछ, उसलाई सायद झट पर जा भन्न मन लागेको थियो होला। हामी त्यसै गर्छौँ नि कतिचोटि होइन, ए उता जा, यता नआइज छेउमा, अझ तिनीहरूलाई त भित्र पस्न पनि दिँदैन होटलहरूमा, रेस्टुरेन्टहरूमा। अनि तर त्यो प्रचारकलाई भित्र गइसकेपछि झट्ट याद आएछ, ओहो यो केटीले मागिरहेछ, खान पाएको छैन। नानी तिमी के चाहन्छौ, तिमी के चाहन्छौ भन्दा म भोक लागेको छ, 3-4 दिनदेखि खाएको छैन, मलाई खानेकुरा दिनुहोस्। उहाँले पैसा निकालेर दिन खोज्नु भएछ केही। त्यो बच्चीले भन्यो, अङ्कल मलाई पैसा होइन, मलाई खानेकुरा दिनुहोस्। अनि उसले भित्र लग्यो, रेस्टुरेन्टको भित्र लगेर टेबलमा उ गर्न खोज्दाखेरि त्यो बच्ची चाहिँ भुइँमा बसेछ। नर्मल्ली त्यसरी एकदम हेपिएका, समाजबाट एकदम तिरस्कृत भएका मानिसहरू सँगै आफूलाई त्यो दर्जामा राख्न चाहँदैन, सँगै बस्न चाहँदैन। भुइँमा बसेको थियो सानो बच्ची। अनि उसले नानी माथि नै आऊ न, माथि नै चेयरमा बस। सायद त्यो होटलवाला रिसाइरहेको थियो होला, किन यो बाहिर माग्नेलाई ल्याएर यहाँ भित्र राखेको भनेर। तर त्यति बेला त्यो बच्चीले एउटा शब्द भन्छ, अनि उसले अर्डर गर्छ, खानेकुराहरू अर्डर गर्छ, अनि के खान्छौ भनेर सोध्छ, सबै कुरा खानेकुरा दिन्छ। उसले एक शब्द पनि नबोलिकन, एक शब्द नबोली पनि खान्छ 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 खान्छ। अनि खानेकुरा खाएपछि उसले भन्छ, अङ्कल अङ्कल तपाईँ परमेश्वर हो भनेर सोध्छ क्या, are you God? अनि उसले भन्छ, होइन नानी म त परमेश्वर होइन। कसरी तिमी? न, तपाईँ परमेश्वर नै हुनुपर्छ। किन? मैले आजसम्म परमेश्वर मात्रै दयालु हुनुहुन्छ भन्ने सुनेको छु, मानिसहरूले त मलाई कहिले पनि दया देखाएनन्। अनि उसले भन्छ, नानी म त परमेश्वरलाई विश्वास गर्ने उहाँको सेवक मात्रै हुँ, म त परमेश्वर होइन। अनि त्यसो भने तपाईँले विश्वास गर्ने परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, मलाई पनि देखाइदिनुहोस् न। तपाईँ परमेश्वरलाई पछ्याउने मान्छे त यति दयालु हुनुहुन्छ भने तपाईँले पछ्याएको त्यो परमेश्वर चाहिँ कस्तो हुन्छ, मलाई पनि देखाइदिनुहोस् न। अनि त्यो बच्चीलाई उसले घर लान्छ, घर लगेर उसले सुसमाचार सुनाउँछ, परमेश्वरको बारेमा बताउँछ, अनि त्यो बच्चीले विश्वास गर्छ। र त्यही केटी पछि वर्ल्डमा एकदमै धेरै प्रख्यात सुसमाचार प्रचारक बन्छ। यदि उसले त्यहाँ एउटा ट्र्याक्स दिएको भए त्यसको पेट भरिन्थ्यो, त्यो उसले च्यातेर फालिदिन्थ्यो होला पढ्ने भोक लागेको सुरमा, होइन? तर उसले पहिले खायो, खाएपछि उसले त्यो उसले देखाएको दयालाई उसले महसुस गरेर भन्यो, अङ्कल तपाईँ परमेश्वर हो। तपाईँ र मैले आज मानिसहरूको बिचमा जबसम्म आफ्नो जीवनबाट, कामबाट देखाउन सक्दैनौँ प्रेम, हाम्रा ओठबाट निस्केका शब्दहरूले धेरै पटक काम गर्दैन। त्यसैले हाम्रो जीवनमा यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले आजको चर्चको रोल चाहिँ के हो त भन्दाखेरि इन्टिग्रल मिसनमा equip believers for both proclamation and service, दुइटै कुरामा हाम्रो विश्वासीहरूलाई तयार पारौँ। सुसमाचारको लागि हामीले इभान्जलिस्ट तयार पार्छौँ, चर्चमा बोर्ड छ, हरेक कुरा छ, तर चर्चमा इन्टिग्रल मिसनको लागि हामीसँग न फन्ड छुट्याउँछौँ हामी, न कुनै त्यसको लागि छुट्टै मानिसहरू तयार पार्छौँ। होल कङ्ग्रिगेसनलाई, पुरै कङ्ग्रिगेसन, सबै विश्वासीलाई एक एकलाई यो कुरा सिकाउनु आवश्यक छ। उनीहरूले जहाँ जाँदा पनि देखाउन् कि ओहो क्रिस्चियनहरू त दयालु हुन्छन्, क्रिस्चियनहरू असल हुन्छन्, क्रिस्चियनले राम्रो गर्छन् भन्ने कुरा सबैको मनमा हुनु आवश्यक छ। त्यो कुरा सबैको उमा पर्न सक्छ, हामीले हाम्रो कामद्वारा त्यो देखाउनुपर्छ। पार्टनर्स विथ कम्युनिटी, हामी चर्चले, लोकल चर्चले पार्टनरसिप गर्न सक्छ, स्कुलसँग गर्न सक्छ, लोकल गभर्मेन्टसँग गर्न सक्छ, वाडासँग गर्न सक्छ, गाउँपालिका नगरपालिकाहरूसँग गर्न सक्छ। पार्टनरसिप गरेर विभिन्न उमा समावेश हुन सक्छ, आफूले राम्रो काम गर्न सक्छ। कति ठाउँमा नेपालमा चर्चको लिडरले राम्रो काम गरेकोले गाउँका मान्छेहरूले यसपालिको अध्यक्ष नै तपाईँ होइदिनुहोस्, तपाईँ उठ्नुपर्छ, हामी भोट दिएर जिताउँछौँ भनेर जिताएको उदाहरणहरू छ कति ठाउँमा। किनकि उनीहरूलाई थाहा हुनुपर्छ कि क्रिस्चियनले नराम्रो गर्दैन, भ्रष्टाचार गर्दैन, छल कपट गर्दैन, सबैलाई बराबर समान रूपमा काम प्रेम गर्छ भन्ने कुरा हामीले देखाउन सक्यौँ भने आज जनता निराश छन्, ती निराश जनताको अगाडि सबैजनाले तपाईँलाई विश्वास गर्छन्। तर हामी फेरि कता कता कहाँ कहाँ चुक्छौँ भने नि, ओहो क्रिस्चियनले राजनीति गर्नुपर्छ भनेर इन्भल्भ हुने, संसारका मान्छेले गर्ने राजनीति भन्दा पनि खराब गरिदिने, त्योभन्दा नि खराब उदाहरण देखाइदिने, अनि मान्छेले कसरी विश्वास गर्छन्? त्यसैले हामीले यी कुराहरूमा चाहिँ होसियारी साथ यदि हामी जिउन सक्यौँ भने डेफिनेटली परमेश्वरले तपाईँ र मेरो समाजमा अचम्मको काम गर्नुहुनेछ। र अर्को चाहिँ be a visible sign of God's kingdom, परमेश्वरको राज्यको मा भिजिबल देखिने गरी चिन्हहरू प्रस्तुत गर्न सक्छौँ हामी। चिन्ह चमत्कारका कुरा मात्रै होइन, चिन्ह हाम्रो जीवनबाट देखिनु पर्यो। मेरो एकजना साथी पास्टर काठमाडौँमा हाम्रो धुलीखेलमा कार्यक्रम थियो, जाँदै हुनुहुन्थ्यो, अनि बसमा चढेर जानुभएछ। बसमा चढेर जाँदाखेरि उहाँ अलिक सिनियर नै हो, पुरानो पास्टर हो। अनि बसमा चढेर जाँदाखेरि एउटा महिला चाहिँ काखमा बच्चा लिएर उभिरहेको रहेछ क्या बसमा, यस्तो बच्चा च्यापेर उभिरहेको रहेछ। उहाँ चाहिँ सिटमा, पास्टर चाहिँ सिटमा बस्नु भएको थियो। अनि त्यो देखेपछि पास्टरले जुरुक्क उठेर छोडिदिनु भएछ, बहिनी आउनुहोस् बस्नुहोस् भनेर। अनि त्यो बसेपछि एकछिनमा अनि केही कुराकानी भएन, केही पनि बोल्नु भएन। त्यो पास्टरको फोन आएछ। फोन आएपछि उठाउनु भयो, अँ भाइ जयमसी कस्तो हुनुहुन्छ भनेर सुनेछ। अनि त्यो बहिनीले यसो हेरेछ है, त्यो बच्चा सिट छोडिदिनु भएको थियो नि त अघि, उभिरहेको थियो। अनि ए जयमसी रहेछ र पो छोडिदिएको रहेछ त, अरू मान्छे त कहाँ यस्तो दयालु हुन्छ र, जयमसी रहेछ र उसले चाहिँ मलाई सिट छोड्दैछ भनेर भन्यो अरे क्या। अनि त्यो बेला उहाँलाई चाहिँ खुसी लागेछ, एटलिस्ट ख्रिस्टको एउटा भए पनि राम्रो प्रचार भयो। सानोभन्दा सानो कुरालाई हेर्नुहोस् न, मान्छेमा त्यो खालको प्रभाव हामीले पार्न सक्नुपर्छ, त्यो खालको प्रभावमा हामी जिउन सक्नुपर्छ। त्यसैले चर्चले चाहिँ समाजमा एउटा असल साक्षी देखिने खालको उदाहरण देखाउन सक्नुपर्छ। खालि चर्च क्रिस्चियन भनेको त्यहाँ जाने, भजन गाउने, भजन कीर्तन गर्ने एउटा ठाउँ मात्रै हो भन्ने कुराले समाजलाई रूपान्तरण गर्दैन। मानिसहरू अब धेरै सुन्न बाँकी कोही पनि छैन, सबैले सुनिसके, धेरैले सुनिसके। कोही न मेरो मामा, मेरो काका, मेरो यस्तो छ, म क्रिसमसमा चर्च गएको छु, म विवाहमा गएको छु, मेरो फल्ना यस्तो छ नभन्ने मान्छे कोही पनि पाउँदैन। अथवा मसँग बाइबल छ घरमा पढेको छु भन्ने सबै त्यस्तै मान्छे मात्रै पाउँछ। सुन्दै नसुनेको मान्छे अब पाइँदैन। तर हामीले जीवनद्वारा, प्रेमद्वारा, इन्डिभिजुअलली एक एकले फ्रेन्डसिप गरेर हामी मात्रै जित्न सक्छौँ। र encourage every believers to be a missionary in their sphere. त्यसैले ऊ जो जहाँ छ, अघि गीत गाउँदै हुनुहुन्थ्यो नि अशोकजीले, साँच्चै ऊ जहाँ छ त्यही ठाउँमा ऊ मिसनरी हो, तपाईँ र मेरो मार्केट प्लेस भनेको बिजनेस गर्नुहुन्छ, बिजनेस नै मार्केट प्लेस हो, त्यहाँ तपाईँ बेस्ट गर्न सक्नुहुन्छ। तपाईँ टिचिङ गर्नुहुन्छ, त्यहीँ तपाईँ बेस्ट गर्न सक्नुहुन्छ। जहाँ हो तपाईँको फिल्ड, तपाईँ खेलाडी हुनुहुन्छ खेलमा, तपाईँ पत्रकारिता गर्नुहुन्छ पत्रकारितामा, जुनसुकै क्षेत्रमा तपाईँ काम गर्नुहोस्, त्यो ठाउँमा गएर तपाईँ ख्रिस्टको साक्षी बेस्ट देखाउनुहोस्, आफूले बेस्ट गर्नुहोस्, अनि त्यहाँ नै सुसमाचार प्रचार भइहाल्छ आफै। त्यसैले इन्करेज एभ्री बिलिभर्स। चर्चको रेस्पोन्सिबिलिटी, मैले चारवटा कुरा भने, चर्चको responsibility equip believers for both proclamation and service, partner with community, local community, be a visible sign of God's kingdom, and चौथो, encourage every believers to be a missionary in their sphere. हरेक बिलिभर्सलाई मिसनरी हुनको लागि इन्करेज गर्नुहोस्। अन्तमा आउँदैछु म। प्र्याक्टिकल एप्लिकेसनहरू धेरै छन्। हामी लोकल सानोभन्दा सानो कुराबाट सुरु गर्न सक्छौँ। मानिसहरूलाई धेरैचोटि हामीलाई के लाग्छ भने, अघि पनि मैले भने, मसँग केही भएको भए त दिन्थेँ भन्ने लाग्छ, अथवा मसँग नभएर। तर आज मान्छेहरू तपाईँसँग भएर, मसँग पैसा अथवा सम्पत्ति कुनै कुराको खाँचोको भन्दा बढी इमोसनल, स्पिरिचुअल, मेन्टल निडको खाँचो बढी बढी खाँचो छ। धेरै मान्छेहरू निराश छन्। मैले जहाँ जान्छु मानिसहरू निराश छन्। उसलाई तपाईँ 5 मिनट समय दिनुहोस्, उसको कुरा सुनि मात्रै दिनुहोस्, ऊ केमा छ, त्यसपछि उसको लागि म तपाईँको लागि प्रार्थना गर्न सक्छु भन्नुहोस्, रिलिफ हुन्छ। मैले भेटेका सयौँ मानिसहरू आज उनीहरूलाई कुनै कुराको ऊ छैन, धेरैसँग सम्पत्ति छ, जागिर छ, हरेक कुरा छ, सबै छ, परिवार छ, तर आज डिजिटल मिडियाले हरेक कुराले उसको मेन्टल हेल्थ, स्पिरिचुअल हेल्थ र इमोसनल हेल्थ सबै डामाडोल भएको छ। Even Christian, not only non Christian, even Christian आज मेन्टल्ली एकदम विक भएको छ, इमोसनल्ली एकदम विक भएको छ। उसलाई कसरी सपोर्ट गर्न सक्छौँ? तपाईँ र मैले उसको लागि भेट्ने समय दिनुहोस्, एकछिन भए पनि समय बिताउनुहोस्, एटलिस्ट सुनिदिनुहोस्। सुनिदिने कोही पनि छैन। आज भन्ने धेरै छन्, बोल्ने धेरै छन्, सिकाउने धेरै छन्, टिचर्स धेरै छन्, सुन्ने कोही पनि छैन। चर्च र तपाईँ र म सुनिदिने हुनुपर्छ। महिनौदेखि तपाईँको मनमा कसैलाई सुनाउन नपाएका कुरा गुम्सेर बसिरहेछन्, कसलाई सुनाऊ कसलाई सुनाऊ भएर। सुनिदिने बन्नुहोस्, त्यसले धेरैलाई रिलिफ हुन्छ। सानो कुराबाट, स्मल एक्ट अफ लभ, एकदम सानो कुरा सुरु गर्नुहोस्। ठुल्ठुला संस्था खोलेर एकदम उ गरेर म उ गर्छु भनेर हुँदैन, सानोभन्दा सानोबाट सुरु गर्नुहोस्। This change someone's life, it's transform your local community. परमेश्वरको सुसमाचारले त्यहीँबाट काम गर्न थाल्छ। Integral evangelism into social program naturally. Integral evangelism भनेको अटोमेटिकल्ली सोसियल इन्भल्भमेन्ट आइहाल्छ त्यसमा। एउटा कुरा, तपाईँ जेसुकै मिसन भन्नुहोस्, जेसुकै कुरा भन्नुहोस्, के कुरा भन्दैछु म, अलवेज किप क्राइस्ट सेन्टर। येशूलाई सेन्टरमा राख्नुहोस्। यदि तपाईँ येशूलाई पन्छाएर जतिसुकै राम्रो समाजसेवा गर्नुहोस्, त्यो त तपाईँले भन्दा राम्रो त युएनले गरिरहेछ, तपाईँले भन्दा राम्रो प्लान इन्टरनेसनल भन्ने संस्थाले गरेको होला, तपाईँले भन्दा राम्रो अर्को एनजिओ आइएनजिओले गरेको होला, तर येशूलाई सेन्टरमा राखेर काम गर्नुहोस्। जतिसुकै राम्रो प्रचार सुसमाचार गर्नुहोस्, येशूलाई सेन्टरमा राख्नुहोस्। येशू बिनाको सुसमाचार दन्ते कथा मात्रै हुनसक्छ। त्यसकारण always keep Christ central. Without Jesus, without Christ, our gospel is just quotation or just saying, भनाइ मात्रै हुन्छ। त्यसकारण येशूलाई सधैँ नै हाम्रो जीवनमा सेन्ट्रलमा राख्न सक्नुपर्छ। च्यालेन्जेसहरू पनि छन्। च्यालेन्जेस भन्छु, त्यसपछि म कन्क्लुजनमा जान्छु। सबभन्दा ठुलो च्यालेन्ज भनेको ब्यालेन्स गर्नु, प्रोक्लामेसन एन्ड एक्सनमा ब्यालेन्स गर्नु। मैले भने नि, हामी 2005, 4-5 तिर सुरु गऱ्यौँ इन्टिग्रल मिसनको नेपालमा केही मुभमेन्टहरू सुरु गर्दै गएपछि 9-10 सम्म आउँदा यति फैल्यो कि धेरैवटा चर्चले त सोसियल विङ्स भनेर खोलेर एनजिओ दर्ता गरेर अब त पैसा आइहाल्छ, इन्टिग्रल मिसन चाहिँ हट केक रहेछ भनेर एकदम धेरै सुरु गर्नुभयो। त्यसपछि के भयो थाहा छ? साँच्चै आयो पनि, कतिवटा सङ्घ संस्थाले पैसा पनि दिए, इन्टिग्रल मिसनमा पार्टनरसिप पनि भयो। पास्टरहरू त धमाधम चर्चबाट राजीनामा दिँदै, इन्डियातिर ठुलो समस्या, चर्चबाट राजीनामा दिँदै एनजिओमा लाग्न थाले।
इन्टिग्रल मिसन भनेको एनजिओको काम होइन। इन्टिग्रल मिसन भनेको चर्चको काम हो। इन्टिग्रल मिसन भनेको चर्चले गर्ने हो। इन्टिग्रल मिसन गर्नलाई संस्था चाहिँदैन, इन्टिग्रल मिसन गर्नलाई कुनै ऊ चाहिँदैन। तपाईँ र मैले दैनिक जीवनमा आफ्नो जीवनबाट गर्न सक्छौँ। चर्चले दिनदिनै गर्न सक्छ। तपाईँ र मेरो उपलब्ध भएको चर्चलाई समाजको लागि खुल्ला गरिदिनुहोस्। बाढी पहिरो गएको बेलामा पीडित भएका मानिसहरूलाई चर्चको भवन उपलब्ध गराइदिनुहोस्। खाना नपाएका मानिसहरूलाई बेला बेलामा खाना जुटाइदिनुहोस्। जाडोको बेलामा एकदम कठाङ्ग्रिएर तराईमा शीतलहर परेको बेलामा तपाईँ कपडा कलेक्सन गरेर ती मानिसहरूलाई बाँडिदिनुहोस्। मैले साधारण भने सामान्य कुरा त्यसले नै, तर त्यो गर्दै गर्दा हामीले एउटा कुरा भुल्नु हुँदैन कि प्रोक्लामेसन मात्रै गरेर हुँदैन, एक्सन मात्रै गरेर पनि हुँदैन। त्यो चाहिँ एउटा ठुलो च्यालेन्ज छ। लिमिटेड रिसोर्सेस एउटा अर्को च्यालेन्ज हो। हामीसँग रिसोर्स कम छ, त्यो पनि एउटा च्यालेन्ज छ। अनि कहिलेकाहीँ मैले भने नि risk of the mission drift, कहिलेकाहीँ मिसन नै ड्राइभ भए के अरे अर्कोतिर जान सक्छ, अनि त्यसले गर्दा गस्पल नै रङ भइदिन्छ, अथवा त्यो चाहिँ फर्गेटन, सुसमाचारै बिर्सिरहेको हुन्छ कि एउटा कुरा गर्न गएको भरे त हुँदा हुँदा अर्कैतिर पुगिरहेको हुन्छ क्या। एकदम राम्रो कति संस्थाहरू छन्, मेरो साथीहरू छन्, चिन्छु म, उहाँहरू क्रिस्चियन सुरु गर्नुभयो क्रिस्चियन फेथ बेसमा, एकदम राम्रो भएर हुँदै हुँदै समाजमा यस्तो राम्रो काम गर्नुभयो कि पछि विश्वासै बिर्सिनु भयो कि समाजमा चाहिँ हाई हाई छ, क्रिस्चियन भन्न पनि लजाउनुहुन्छ। अहिले त क्रिस्चियन भन्यो भने आफूलाई एकदम होइन हामी त छँदैछ मनमा भन्नुहुन्छ काहीँ। त्यसैले यी कुराबाट हामी होसियार, यो सबभन्दा ठुलो च्यालेन्ज हो। यी कुराहरूमा हामीले गर्नुपर्छ। अर्को चाहिँ कल्चरल एन्ड रिलिजियस अपोजिसन। कहिलेकाहीँ हाम्रो काममा मान्छेहरूले सधैँ नेपालमा अलिकति राम्रो काम गर्यो, ए यिनीहरूले यो धर्म प्रचार गरिहाल्यो नि, के गर्न खोज्यो, धर्म प्रचार गर्नलाई हो, तपाईँलाई दोष लाग्ने एकदम ठुलो चान्स हुन्छ होइन। जे गरे पनि यिनीहरूको भित्री अर्कै उद्देश्य छ, देखाउनलाई मात्रै गरेका बाहिर यिनीहरूले देखाउँदैछन् नि, यिनीहरूले खासमा अन्तिममा क्रिस्चियनै बनाउने हो भन्छन् क्या, दोष लगाउँछन्। नडराउनुहोस् भन्नेले भनिरहन्छन्। परमेश्वरले तपाईँ र मलाई देखाएको बाटो, सिकाएको शिक्षा जे हो त्यसमा निरन्तर लागिराख्नु आवश्यक छ। त्यसैले आफ्नो फ्यामिलीबाट सुरु गरौँ, आफ्नो व्यक्तिगत जीवनबाट सुरु गरौँ, फ्यामिलीबाट सुरु गरौँ, चर्चबाट सुरु गरौँ, कम्युनिटीबाट सुरु गरौँ। स्टेप बाई स्टेप आफैबाट सुरु गरौँ, फ्यामिलीबाट सुरु गरौँ, चर्चबाट सुरु गरौँ, कम्युनिटीमा जाउँ। यसले डेफिनेटली तपाईँ र मेरो चर्चलाई एउटा उचाइमा पुर्याउँछ, अर्को ठाउँमा पुर्याउँछ। क्लोजिङ भर्स, कन्क्लुजनमा म तपाईँलाई मत्ती 25 अध्यायको 35 र 36 पद पढेर अन्त गर्नेछु। मत्ती 25 को 35-36, Matthew 25, 30, verse, chapter 25, verse 35 and 36। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ, तिमीहरूले मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ, तिमी म कहाँ आयौ। येशूले भन्नुभएको यो वचन पुरै खण्ड पढ्यो भने हामी क्लियर हुन्छौँ। कन्क्लुजनमा म यही भर्स भन्छु। त्यसैले प्रार्थनाद्वारा ट्रान्सफर्मेसन सम्भव छ। इन्टिग्रल मिसन भनेको वर्ड र deed equal to integral mission. It is not optional, it is heart of gospel. यो अप्सनल होइन, यो चाहिँ होइन समाज भयो भने समाजसेवा नि गरिहाल्ने नि। चर्चको मेन उद्देश्य त हाम्रो सुसमाचारै हो नि, समाजसेवा त हाम्रो अप्सनल हो, हाम्रो भाइहरूले गरिराख्नु भएको छ नि भन्छन् नि कतिवटा चर्चमा, त्यो होइन। चर्चको मुख्य उद्देश्य it is heart of the gospel, यो सुसमाचारको मुटु हो। यो बिना सुसमाचार अधुरो रहन्छ, अपुरो रहन्छ। To know Christ and to make him known through life, love and action. प्रेम र कामद्वारा नै हामी येशूलाई मानिसहरूको बिचमा चिनाउन सक्छौँ। यदि हामी यो गर्न सकेनौँ भने हामी साँच्चै नै सुसमाचार अधुरो, अनि उस अधुरो सुसमाचार लिएर हिँडेका तपाईँ र मैले पुरा मानिसको जीवनको रूपान्तरण देख्न सक्दैनौँ। जब त्यो हुन्छ हामी पनि अधुरै हुन्छौँ। Thank you so much. म मेरो समयलाई यहीँ अन्त गर्छु। तपाईँहरूले सुनिदिनु भयो। Thank you so much.